सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना छ। भाइरल गुरु एनपिएल युट्युब च्यानलमा सेयर गरिएको लिङ्क र फेसबुकमा सेयर गरिएको लिङ्कबाट देशभरबाट सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दछु। विशेषतः भाइरल गुरु एनपिएलले साप्ताहिक परीक्षा विद्यार्थी भाइबहिनीहरूलाई अनलाइन मार्फत गराउँदै आएको छु र यहाँहरूले नियमित हाम्रा भिडियोहरूलाई असाध्यै मन पराइदिनु भएको छ। यो परीक्षा कतिपय विद्यार्थी भाइबहिनीहरूले शुल्क लाग्छ कि लाग्दैन भन्नुभएको छ। यो पूर्ण रूपमा निःशुल्क हो। यहाँहरूलाई दिएको लिङ्कमा सहभागी भएर कक्षा 9-10 का विद्यार्थी भाइबहिनीहरूले प्रत्येक शनिबार 8 बजेदेखि 9 बजेसम्म परीक्षामा सहभागी हुन सक्नुहुनेछ र सहभागी भइसकेपछि 10 देखि 15 मिनटमा यहाँहरूको रिजल्ट पोस्टिङ भइसक्छ। र अहिले भोलि आइतबार 8 बजेदेखि 9 बजेसम्म कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइबहिनीहरूको परीक्षा हुनेछ। यहाँहरू तयारी अवस्थामा बस्नुहोला। यहाँहरूले जुन जुन स्कोर ल्याउनु भएको छ मैले यहाँ क्रमशः राखिदिएको छु। आजको परीक्षामा 724 जना विद्यार्थी भाइबहिनीहरू देशका विभिन्न भागहरूबाट उपस्थित हुनुभएको थियो। यस्तै गरेर यहाँहरूको सक्रिय सहभागिता रहोस् भन्ने म चाहिँ अपेक्षा पनि गर्दछु। र यहाँहरूले आफ्नो अङ्कलाई मैले चाहिँ फेसबुक पेज टिकाराम विष्ट नामको फेसबुकबाट पनि मैले सेयर गरिदिएको छु र युट्युब च्यानलमा पनि अटे जतिको रिजल्ट मैले पोस्टमा गएर राखिदिएको छु। यहाँहरूले भाइरल गुरुको पोस्टमा गएर पनि हेर्नुहोला। र आगामी परीक्षाहरूमा यहाँहरूलाई ले थप अलि प्रगतिका साथ उपस्थित हुनुहोला र अलिकति अध्ययनलाई पनि थप मजबुत बनाउनुहोला। अनिवार्य परीक्षामा सहभागी भइयो भने आफ्नो कन्फिडेन्स लेभल पनि बढ्छ र परीक्षामा सोचे जस्तो अङ्क प्राप्त गर्न सकिन्छ। र आजको परीक्षामा हामीले टेन्ससँग सम्बन्धित रहेर गरेका परीक्षा लिएको थिएँ र आगामी दिनहरूमा हामी पाठ्यपुस्तकसँग पनि सम्बन्धित रहेर चाहिँ हामी परीक्षाहरू लाइभ परीक्षाहरू सञ्चालन गर्नेछौँ र त्यो लाइभ परीक्षामा पनि यहाँहरू चाहिँ सहभागी हुनुहोला। आजको रिजल्ट औसतमा राम्रो देखिएको छ। विद्यार्थी भाइबहिनीहरूको सक्रिय सहभागिता र यहाँहरूको चाहिँ पर्फर्मेन्स आज राम्रै रहेको छ, किन औसतमा राम्रो देखिन्छ र थप चाहिँ राम्रो गर्नका लागि पनि विद्यार्थी भाइबहिनीहरूलाई म चाहिँ सुझाव प्रदान गर्दछु। र यहाँहरूले आफ्नो नाम चाहिँ ठेगानालाई स्पष्ट लेखिदिनु होला र अर्कोचोटिको परीक्षामा यहाँहरूले आफ्नो विद्यालयको नाम पनि अनिवार्य लेख्नुपर्नेछ। अन्ततः विद्यार्थी भाइबहिनीहरूलाई यहाँहरूको सक्रिय सहभागिताको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूमाझ बिदा हुन्छु। र यहाँहरूले हाम्रो चाहिँ यहाँहरूका केही त्यस्ता समस्याहरू छन् होइन, शैक्षिक समस्याहरू छन् भने यहाँहरूले हाम्रो टिप्पणी बक्समा टिप्पणी छोडिदिनु होला। यहाँहरूले जुनसुकै भिडियोमा टिप्पणी छोड्दा पनि हुन्छ, म यहाँहरूका टिप्पणीहरू पढिरहेको हुन्छु र यहाँहरूको टिप्पणीको आधारमा मैले चाहिँ भिडियोहरू निर्माण गरेर यहाँहरूलाई उपलब्ध गराउने कोसिस गर्नेछु। र भोलि आफ्ना भाइ बहिनीहरूलाई चाहिँ परीक्षामा चाहिँ 6-8 को परीक्षामा पनि सहभागी हुनका लागि चाहिँ अनुरोध गर्नुहोला र अन्य भाइ बहिनीहरू पनि समय छ भने उपस्थित हुनुहोला। यहाँहरूलाई चाहिँ 6-8 को कोर्ससँग पनि सम्बन्धित 9 र 10 लाई पनि आवश्यक पर्ने प्रश्नहरू त्यहाँ हुन सक्छन्। यहाँहरूले आफ्नो चाहिँ परीक्षालाई कसरी चाहिँ म कति प्राप्त गर्न सक्छु होइन, मेरो स्तर के हो भनेर थाहा पाउनका लागि पनि यो भिडियोले यो परीक्षाले चाहिँ यहाँहरूलाई मद्दत गर्नेछ भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु। र आज सहभागी भएर परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई तथा धन्यवाद। आज सबैजना पास हुनुभएको छ, राम्रो अङ्क ल्याउनु भएको छ र आगामी परीक्षामा थप राम्रो गर्नका लागि पनि म शुभकामना व्यक्त गर्दै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। यहाँहरू सबैको दिन शुभ रहोस्।